नेपाली चर्चित चर्चित नेपाली टेलिसिरियलहरू अथवा नेपाली टेलिफिल्महरू, नेपाली म्युजिक भिडियोहरू कहाँ सुटिङ हुन्छन्, कुन ठाउँमा हुन्छन्, कसरी हुन्छन् भन्ने विषयमा चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। नमस्कार है। ल विशेष गरी आज चाहिँ मैले तपाईँलाई अलिकति फरक खालको विषयवस्तु उठाएर भिडियो लिएर आएको छु। पक्कै पनि तपाईँहरूले थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको होला होइन। खास गरी भन्नुपर्दाखेरि चाहिँ आज म तपाईँहरूलाई नेपाली चर्चित चर्चित नेपाली टेलिसिरियलहरू अथवा नेपाली टेलिफिल्महरू, नेपाली म्युजिक भिडियोहरू कहाँ सुटिङ हुन्छन्, कुन ठाउँमा हुन्छन्, कसरी हुन्छन् भन्ने विषयमा चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। विशेष गरी त यति बेला तपाईँहरूलाई मैले भन्नुपर्दाखेरि यो धेरै टाढा पनि होइन हजुर, यो चाहिँ ठ्याक्कै हाम्रो काठमाडौँकै माछा पोखरीबाट करिब करिब अलिकति माथि भित्र आउनुभयो भनेपछि हाम्रो यहाँ चाहिँ तपाईँको चिसापानी भन्छ होइन, चिसापानीदेखि थोरै नजिकै हो यहाँ। र खास गरी भन्नुपर्दाखेरि यसलाई चाहिँ धर्मस्थली नै भन्छ है त। धर्मस्थलीमा आइपुगेको छु र यो धर्मस्थलीमा तपाईँहरूलाई म विशेष गरी चाहिँ नेपालका एकदमै चर्चामा आउने म्याक्सिमम सिरियलहरू, तपाईँहरूको एकदमै भाइरल भएका सिरियलहरूको विषयमा कुन ठाउँमा सुटिङ हुन्छ, कुन घरमा सुटिङ हुन्छ म तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। त्यहाँ स्पोर्टमा गएर स्थलगत रिपोर्ट त म बोलेर बनाउन नसकुला, त्यसको लागि चाहिँ म एकदमै क्षमा प्राप्ति रहनेछु। विशेष गरी किन भनेपछि यो म्याक्सिमम एकदमै बिजी हुने सुटिङ घरहरू नि यिनी भनेको काठमाडौँमा अथवा हाम्रो नेपालमा सबैभन्दा बढी बिजी हुने घर हुन्। त्यो भएको कारणले गर्दाखेरि त्यहाँ अब सुटिङहरू भइराखेको हुन्छ र सुटिङहरू भइराखेको ठाउँमा बोल्न पनि नमिल्ने अवस्थाहरू हुन्छ। किनकि अब अहिले अब नेपाल एकदमै क्र्यास छ होइन, सिरियलहरू पनि त्यस्तो भनेको जस्तो आम्दानी स्रोतहरू पनि हुँदैन। त्यो भएको कारणले गर्दाखेरि नेपालमा डबिङ गर्ने सिस्टम भन्दा पनि बुमबाट नै चाहिँ त्यो डाइरेक्ट आवाजहरू लिने काम हुन्छ। अब हामी पनि पहिलादेखि काम गरिरहेको कारणले गर्दाखेरि म आफूले बुझेको कारणले गर्दा अर्काको कामलाई पनि डिस्टर्ब गर्नुहुन्न भन्ने विषयले चाहिँ म त्यहाँ गएर सायद बोल्दिनँ नै होला होइन, त्यहाँ बोलेर म गर्दिनँ, तपाईँलाई म त्यहाँको चाहिँ नि भिडियोहरू खिचेर बरु चाहिँ न्यारेसन चाहिँ गरेर तपाईँहरूलाई बोलिदिनेछु। पक्कै पनि साथीहरू तपाईँहरूले देखिसक्नुभयो यो चाहिँ सुटिङ गर्ने ठाउँको यो पानी कुवा। म्याक्सिमम् तपाईँहरूले देख्नु भएको होला कि सुटिङमा चाहिँ धेरैजसो चाहिँ कहिले यो पानीमाथि गाग्रीहरू फालाफाल गर्ने, झैँ झगडा गरिरहेको होइन, जति पनि महिला दिदीबहिनीहरू हुन्छ उहाँहरू चाहिँ झगडा गरिरहेको देख्नुभयो होला। त्यही पानी कुवा हो। यो पानी कुवा चाहिँ एकदमै तल डाउनमा छ, अहिले चाहिँ सुकेको छ, अहिले जेठा मास लागेको कारणले गर्दाखेरि पानी चाहिँ छ एकदम तल छ। यो भनेको चाहिँ सुटिङ गर्ने बेलामा पानी कुवामा धेरै जसो तपाईँले हेर्नुहुन्छ नि यहाँनिर चाहिँ कहिले नुहाइधुवाइ गरेको हेरेको देखेको, अनि त्यसपछि चाहिँ नि महिला दिदीबहिनीहरूले चाहिँ यहाँ गाग्रीमा पानीको विषयमा झगडा गरेको जुन पनि छ नि यो सबैभन्दा भाइरल पानी कुवा हो यो चाहिँ होइन। यहाँको काठमाडौँको नेपालमा म्याक्सिमम् धेरैजसो चलेका सिरियलहरूमा प्रयोग गरिने पानी कुवा हो है यो। अनि यो पानी कुवा सँगसँगै म तपाईँलाई अर्को कुरा देखाउँछु होइन। र त्यसै गरी चाहिँ हाम्रो यो चाहिँ कस्तो छ भने चाहिँ एकदमै गाउँले परिवेशको वातावरण भएको छ यतातिर। अब यहीँ नजिकै फेरि तपाईँको चाहिँ नि अब काठमाडौँ सहर सलल छ होइन भने अब यहीँ नजिकै चाहिँ नि गाउँको फिलहरू छ क्या यसमा। जस्तो तपाईँको यहाँ देख्न सक्नुहुन्छ यो अब अलिकति गाउँको लागि एकपटक एउटा कुन चाहिँ सिरियलमा हो मैले देखाएको थिएँ, त्यो सिरियलमा चाहिँ के भनेको थियो भने यो बजेट सजेट छैन के छैन अनि भनेर यहाँ बाइकहरू चाहिँ नि एकदमै उकालो लगाएको, मान्छेले तानेको डोरी लगाएर तानेको बनाएको सिन थियो यहाँ चाहिँ। म त्यो अहिले अलिकति मासतिर त्यो म देखाउँछु होइन। अनि एकचोटि त्यो हाम्रो एउटा सेन्टिमेन्टल थियो हाम्रो त्यो प्याकुली र अनि त्यसपछि कसको उसमा हो क्या त्यो लेखान्त भन्ने सिरियलमा हो कि कुनको चाहिँ एउटा स्याड रोलमा चाहिँ त्यो बनाइएको थियो। यो जुन चाहिँ अहिले चाहिँ अब घाँसले गर्दाखेरि यो बर्खाको कारणले पानी उम्रेर घाँस उम्रिएको छ अहिले पानीले गर्दाखेरि होइन, अनि त्यो भएको कारणले यहाँ पुरिएको छ। यो चाहिँ जति पनि युवाहरू चाहिँ अब बेरोजगार युवाहरूले काम गरिरहेको देखाइएको थियो यो कुलो जुन चाहिँ यहाँ चाहिँ अब यहाँबाट चाहिँ यो नाला बनाउनुपर्छ भनेर जुन चाहिँ खनेर खन्न खोर्छ माटो धुलो फाल्ने काम कार्य भइरहेको थियो त्यो ठाउँ चाहिँ यही नै हो है। एकदम भाइरल भएको थियो त्यो विदेश जाने टपिकमा कि कुन टपिकमा बनाएको थियो, त्यो एकदमै फरक खालको बनाएको थियो क्या। अनि त्यसै गरेर मैले अब यहाँतिर यहाँतिर झुकाउँछ क्या मान्छेलाई होइन, सिन अब क्यामेराले खिच्ने त हो नि, त्यहाँनिर तपाईँको चाहिँ नि त्यसो भनेर अब त्यहाँ परदेशको लागि ऊ बनाइराखेको छ। अनि यहीँनिर यो हो फेरि यहाँ चाहिँ के थियो भने त्यति बेलामा पानी परेको थियो र पानी परिसकेपछि यो कुनै माटो चाहिँ एकदमै गिलो होइन, पुरा चिप्लिने खालको माटोहरू बनेको थियो। त्यस कारणले गर्दाखेरि त्यति बेलामा चाहिँ अब नेपाल सरकारले के हेरेको, नेपाल सरकार यस्तो छ, हाम्रो बाटोघाटो यस्तो छ भनेर चाहिँ देखाइएको बाटो चाहिँ यही नै हो है साथीहरू। अब आजभोलि चाहिँ पानीले गर्दा अथवा चाहिँ धेरै वर्ष भएको कारणले गर्दाखेरि यो अलिक बसिसकेको छ होइन, केही महिना पनि भयो होला त्यो भिडियो बनाएदेखि। भने चाहिँ यही रातो माटो हो, त्यो चिप्लेको देखाइएको माटो चाहिँ यहीँनिरको हो, यो ठाडो बाटो। र त्यसै गरी तपाईँको सुटिङ, अब म तपाईँहरूलाई चाहिँ नि अब सुटिङ घरतिरतर्फ लैजाँदैछु होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ, ऊ यता मासतिर देखाइदिनुहोस् त, यता मासतिर चाहिँ पुरै जङ्गल छ यी। अब जङ्गलको सिनहरू गर्ने जुन चाहिँ आत्महत्या गरेर झुन्डाइने ऊहरू चाहिँ प्रायःजसो अझ रुखकै हिसाबले त तपाईँको अझ एउटा ऊ त्यहाँनिरको त्यो माथिको एउटा रुख छ, त्यो पनि रुख चाहिँ प्रायःजसो झुन्डाउने सिन बनाउने रुख हो त्यो। र म्याक्सिमम् हामी पनि यो ठाउँमा सुटिङ गर्न आउँछौँ। आज भनौँ भनेपछि यता चाहिँ काजीको घर बनाउनु पऱ्यो, ठुलो साउको घर बनाउनु पऱ्यो भने चाहिँ यो घर बनाउने हो होइन। त्यसपछि अब सानसाना घर छन्, म भर्खरै स्टुडियोतर्फ जाँदैछु है। अनि अलिकति यता आउनु होला, अनि म यताबाट पनि सर्लक्क उता देखाइदिनुहोस् त एकचोटि। स्वाट्टै चाहिँ त्यो पारीको चाहिँ जुन चाहिँ यो जङ्गल ल हेर्नुहोस्। अब कसले भन्छ यो चाहिँ के अरे काठमाडौँ हो भनेर कसैले पताउँदैन। अब यस्तो छ जङ्गल, ल आउनुहोस् यता। त्यसै गरी एकदमै गाउँले इन्भाइरोमेन्ट छ यहाँ चाहिँ होइन, एकदम राम्रो छ। तपाईँहरूलाई पनि सुटिङका लागि एकदमै उपयुक्त ठाउँ हो यो। यदि तपाईँहरू सुटिङ गर्न चाहनुहुन्छ भने, लोकेसन थाहा छैन भने तपाईँहरू आउन सक्नुहुन्छ। यहाँ चाहिँ स्टुडियो चार्ज चाहिँ जे होस् घर चाहिँ लगभग लगभग 6-7 वटा घर जति छन् कि जस्तो लागिरहेको छ मलाई होइन। 6-7 वटा घरमा तपाईँहरूले चाहिँ आफैले चाहिँ सबैको भाडा तिर्नुपर्ने हुन्छ क्या, सबैको। तपाईँ जुनसुकै युज गर्नुहोस्, जतिवटा सुकै युज गर्नुहोस्, त्यो सरकारको कुरा भएन होइन। तर कुरा यति हो कि तर तपाईँले भाडा चाहिँ सबै ठाउँको तिर्नुपर्ने हुन्छ। ल यो काठमाडौँ कुन ठाउँ भने चाहिँ मैले अघि भनिसकेको छु तपाईँलाई, धर्मस्थली हो यो होइन। तपाईँको लगभग माछा पोखरीबाट 5 किलोमिटर सरदर छ यहाँ भनेपछि। अब यो म चाहिँ सुटिङ घरको नजिक नजिक आसपासै आइसकेको छु। अलिकति उतातिर चाहिँ सुटिङ घरहरू छन् होइन, जहाँसम्म लाग्छ त्यहाँ सुटिङ भइराखेको होला। त्यो कारणले गर्दाखेरि चाहिँ मैले सुटिङ भइरहेको ठाउँमा यसरी भिडियो बोल्दै गएर चाहिँ डिस्टर्ब गरिदिनु, अर्काको पेटमा लात हान्नु भने जस्तै हो। त्यस कारणले धेरै बोल्न नि नमिल्ला त्यहाँ। म चाहिँ त्यहाँको घरहरू तपाईँलाई सरर देखाइदिन्छु होइन। अनि मैले भनिसकेँ सुटिङको लागि चाहिँ चार्ज चाहिँ लाग्छ, अलिकति महँगो छ, 6-7 वटा घरै आउँछ। यहाँ जेल घरदेखि लिएर तपाईँको सामान्य अब तल माथि चाहिँ नि जो चाहिँ घरधुरीमा जाने, तल भर्याङदेखि तल माथि गर्ने हरेक कुराहरू बनाइएको छ, सबै राम्रो छ। अहिले यहाँ अब सुटिङ भएको रहेनछ, खाली रहेछ भनेपछि चाहिँ म तपाईँहरूलाई सबै कुराहरू देखाउने छु। यदि त्यो त्यहाँ चाहिँ अलिकति बिजी रहेछ, सुटिङको अवस्थाहरू बिजी रहेछ भनेपछि मैले त्यो कुराहरू देखाउने छैन है त, त्यो कुराहरू देखाउने छैन। त्यो कुरा अर्को पटक म तपाईँहरूलाई देखाउने छु। म्याक्सिमम् चाहिँ तपाईँको काठमाडौँमा एकदमै बिजी हुने घर होइन। अब सोलो सोलो बोल्नुपर्ने अवस्था आइसकेको छ, घर नजिकै आइसक्यो यहाँ चाहिँ होइन। अब एकदमै बिजी हुने घर हुन् यिनी। तपाईँको यहाँ चाहिँ खम्बे स्टुडियोले मैले सुनेअनुसारले वर्षको चाहिँ नि अब कति तिरेर चाहिँ यो चलाइराखेको जस्तो अवस्था लागिरहेछ। ल त्यहाँ सुटिङ भइराखेको रहेछ। मैले चाहिँ अब धेरै चर्को स्वरले पनि बोल्न नपर्ला, अलिकति सुटिङ घरतिर पनि देखाइदियो, देखाउँदै आइज है। ल यस्तो छ, तपाईँहरूलाई चाहिँ नि सुटिङ स्पोटको लागि चाहिन्छ, सुटिङ स्पोटको लागि चाहिँ नि आउन चाहनुहुन्छ, यहाँ आएर तपाईँले चाहिँ गाउँले टाइपको घरहरू चाहिँ हेर्न चाहनुहुन्छ भनेपछि र सुट गर्न चाहनुहुन्छ भने तपाईँहरू आउन सक्नुहुनेछ। यही नै हो। यहाँ सुट भइराखेको रहेछ। मैले जहाँसम्म अब यतैपट्टि हेर्दा थाहा भइसक्यो कि अब यतैपट्टिको घरमा पनि मान्छेहरू धेरै छ होइन, सुटिङको काम भइरहेको छ यहाँ पक्कै नै। अनि अब म तपाईँहरूलाई यहाँको सुटिङको घरहरू देखाउने तर्फतिर लाग्छु है त। ल साथीहरू, बाटोहरूको लागि चाहिँ नि युज गर्नलाई यस्तो छ होइन, यस्तो बाटोहरू युज गरिराखेको छ यहाँ चाहिँ। तपाईँको गाउँले बाटोहरू अलिकति विकसित एरियाको देखाउनका लागि यस्तो छ भने अघि हामीले उतापट्टि देखाएको त्यो भइहाल्यो। अब घरहरू चाहिँ गाउँले घरहरू यहाँनिर छन्, यस्तो छ। ल हेर्नुहोस्, अब यहीँनिर चाहिँ यस्तो गाउँले घरहरू छ है साथीहरू। अनि यो म तपाईँलाई अब माछा पोखरी देखाइदिन्छु है त यहाँबाट। अब यो चाहिँ यो माछा पोखरीको छेउ है, यो देख्न सक्नुहुन्छ, यो माछा पोखरी, काठमाडौँको माछा पोखरी। यो धरहरा पनि टिप्यो यहाँबाट। ल हेर्नुहोस्, धरहरा त्यहाँनिर छ। अब त्यसपछि चाहिँ सर्लक्क यता आउनुभयो भने यहीँनिर तपाईँको चाहिँ अब गाउँले घरहरू ट्याक्कै हेर्न सक्नुहुन्छ। सुटिङ गर्नको लागि एकदमै सहज तरिकाका छन् है। मैले पछाडिबाट देखाएँ। ल यो चाहिँ हाम्रो म्याक्सिमम् धेरै जसो यहाँ सुटिङ हुने ठाउँहरू हो, देख्न सक्नुहुन्छ है त। हर्के हवलदारको फेमस घर।
है लोकेसनहरू चाहिँ। ठ्याक्कै यो घरमा पनि लाइटिङ राखिएको रहेछ, सायद सुटिङकै लागि यहाँ पनि सुटिङ भइराखेको होला जहाँसम्म लाग्छ। अनि यता पनि सुटिङकै भइराखेको छ, यता पनि तपाईँको चाहिँ जहाँसम्म लाग्छ सुटिङ नै भइरहेछ जस्तो लाग्यो मलाई यहाँ। सर नमस्कार, हजुर आराम हुनुहुन्छ? हजुर ठिक छ। ल यस्तो छ यहाँको सुटिङ गर्ने ठाउँहरू। ओके साथीहरू, फाइनली म चाहिँ अब यहाँबाट भिडियो बनाइसकेर अब यहाँबाट निस्किँदैछु होइन। तपाईँहरूलाई पनि अब यस्तै खालका अरू भिडियोहरू कुनै हेर्न चाहनुहुन्छ भने हेर्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो स्पेसली चाहिँ मेरी बादशाही, हिजोका दिनमा मेरी बादशाही निकै नै सुटिङ भइरहने ठाउँ हो यो। पछिल्लो चरण चाहिँ मेरी बादशाही अहिले कहाँ भइरहेछ थाहा छैन मलाई। यहाँ जे होस् नेपालका चर्चित चर्चित सिरियलहरू भइराखेका हुन्। जे होस् यहाँ धेरैजना चिनेको साथीहरू पनि आउनु भएको रहेछ। अब त्यहाँ मैले भिडियोहरू बनाउन नि मिलेन, बोल्न नि मिलेन। अब काम गर्ने ठाउँमा त्यस्तै त हो नि होइन, बिचरा कत्रो लगानी भइराखेको हुन्छ, छिटो काम सक्नुपर्ने हुन्छ, कलाकारहरू पैसा तिरेको हुन्छ, क्यामेराम्यान मेकअपम्यानदेखि लिएर सबै कुराहरू। अब चिनेको मान्छेहरू भएर पनि मैले चाहिँ उहाँहरूलाई बोलाउन सकिनँ। ल त साथीहरू, आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त।